एउटा चाहिँ नि त्रास देखाएर, यस्तो किसिमको एउटा चाहिँ प्रलोभन देखाएर, यस्तो किसिमको चाहिँ एउटा चाहिँ कागजी बाघ देखाएर जनताहरूको मत लिन उहाँहरू त लिनुहुन्छ। तर हामी समृद्धिको नारा, सुशासनको नारा, समावेशीको नारा लिएर अगाडि बढेका छौँ। त्यसै कारणले म यो ठाउँमै हुर्केको, दुध दुन पनि आउँछ, घाँस काट्न पनि आउँछ, पराल सोतर कुर्काउन पनि आउँछ, तर उहाँहरूको चाहिँ नि अहिले यति तल गिरेर चाहिँ उहाँहरूले चाहिँ एउटा चाहिँ सामाजिक सञ्जालतिर मैले देखिरहेको छु, धान काटेर हिँड्नु भएको छ। म त घाँस काट्ने मान्छे हो, धान मात्रै हो र। यसरी पनि तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्छ। र जहाँसम्म मलाई लाग्छ यो संसदीय चुनावमा अथवा यो प्रतिनिधि सभा चुनावमा चाहिँ अहिलेको निर्वाचनको चाहिँ तरिकाले चाहिँ लड्न चाहिँ पाउनुहुन्छ, तर उहाँहरू यहाँको स्थानीय होइन। मैले जानकारी पाए अनुसार नेपाली काङ्ग्रेसको जो उम्मेदवार हुनुहुन्छ उहाँले घुसेलतिर चाहिँ एउटा चाहिँ जग्गा किन्नु भएको छ अरे भन्ने पनि सुनेको छु। यहाँको लोकल देखाउनलाई घुसेलमा जग्गा किन्नुपर्ने स्थिति छ। कुपण्डलमा भएको चाहिँ दरबार छोडेर घुसेलमा जान सक्ने हिम्मत छ? छैन। यो सेन्टिमेन्टल चोर्नको लागि, लिनको लागि मात्रै हो भने डिआइजी साहेब हुनुहुन्छ भन्नुहुन्छ, डिआइजी भएर मलाई के फरक पर्यो? तपाईँभन्दा त सिनियर अरे, म भन्छु उहाँ त मभन्दा जुनियर हो। सिनियर किन हो? म पुलिसको असै सही इन्सपेक्टर भएको भए चाहिँ उहाँ सिनियर हो, म जुनियर हो। होइन भने त म नै सिनियर हो नि। 20 वर्ष म राजनीतिमा लाग्या, राजनीतिको अनुभव छ, सामाजिक कार्यमा म सहभागी छु भने यस्तो खालको सिनियर जुनियरको कुरा छैन। तपाईँहरूले त्यो बुझ्नु जरुरी छ, तमाम मतदाताहरूले बुझ्नु जरुरी छ। अब घटियाको पनि चाहिँ नि हद हुन्छ, अन्यथा नहोस्। मैले गाली गर्ने, हाम्रो चाहिँ नयाँ शक्ति पार्टीले चाहिँ आफू असल बन्नको लागि अरूलाई गाली गर्नुपर्ने भन्ने कुरो छैन, पहिला आफू नै असल हुने हो। माननीयज्यूले बनाउनु भएको धारामा डिआइजी साहबले पानी खानुभयो अरे, कतिपयले सुन्नु भएको छ यो, तपाईँहरूमध्ये सबैले सुन्नु भएको छ नि यो कुरो। मैले बनाएको धारामा पानी खाँदै नवराज सिलवालले भोट माग्दैछन्, यो सुनेको कुरा हो। यतिसम्मको निकृष्ट, यतिसम्मको गिरेर पनि बोल्नु भने, यदि त्यसो हो भने त म यहाँहरूलाई एउटा ऐलान गर्न चाहन्छु, यो बाटो, यो जो हामी चाहिँ दक्षिण ललितपुरको जुन यो कान्ति राजपथ जो बाटो छ, यो बाटो 2014 सालतिर बनिसकेपछि जिन्दगानी यो बाटो चलेकै थिएन। एक खेप राजा महेन्द्र चाहिँ नि काठमाडौँबाट हेटौँडासम्म पुगेको रहेछ, त्यो बेलादेखि चलेर हिँड्छ। म जिल्ला विकास समितिको सदस्य पनि भएको थिएँ एकताका। त्यो कसरी भयो के भयो त्यो कुरो होइन, असल मान्छे पुगिसकेपछि त्यहाँ के हुन्छ भन्ने कुरो मैले यहाँ समक्ष राख्न खोजेको हो। हामीले त्यतिखेर तत्कालीन जिल्ला विकास समितिले यो बाटो 14 सालदेखि नचलेको बाटो जिन्दगानीमा त्यो जीबीसीतिर करोडौँ करोड कुन कुन पार्टीले चाहिँ त्यो दुई दुई खेप चाहिँ जिल्ला विकास समिति हटाइसकेको स्थिति पनि सिङ्क भागेको स्थिति थिएन। हाम्रो पालामा हामी थोरै समय बस्दाखेरि पनि हामीले 35 लाख रुपियाँ चाहिँ कान्ति राजपथको चाहिँ यो काल्चे भन्ने भिरमा चाहिँ लगानी गरेपछि त्यो ट्र्याक खुलेको हो। हाम्रो त भन्ने मान्छे नभएर हो, हामीले त्यो भनिराखेका छैनौँ। यदि त्यसो हो भन्ने हो भने कुनै पनि नेताहरू त्यो कान्ति राजपथ बाटोबाट हिँड्नु नपाउने भन्ने हो त हामीले बनाएका हो, त्यसैले हिँड्न नपाउने हो, त्यो त होइन। यसै गरी लेले चन्दनपुरको बाटोमा पनि हामीले 2 करोड रुपियाँ चाहिँ लगानी गरेर, जिल्ला विकास लगानी गरेर पिच भएको बाटो हो। हामीले त त्यसको क्रेडिट लिन खोजेका छैनौँ। यहाँ त फोस्रा विकासीय कुराहरू गरेर, भ्रमका कुराहरू गरेर, लोभका कुराहरू गरेर, अब हुने गृहमन्त्री हो, झैझगडा भए पनि मान्छे कुटे पनि निस्किन्छ भाइ हो, जहाँ खाएर हल्ला गरे पनि केही फरक पर्दैन भाइ हो भन्ने यस्तै किसिमका चाहिँ विकृत मनस्थिति बोकेका मानिसहरूलाई चाहिँ आकर्षण उहाँहरूले गरिरहनु भएको छ।